बाफ्रे बाफ्रे बाफ्रे।
दुर्गा फुपू हो युकादेखि हाम्रो माइली फुपूलाई धेरै धेरै धन्यवाद।
हो ए
उहाँहरू
वान्टेडमा मेयर साहब चाहिँ अब भाग्नुभयो, अब पक्रिने कुरै थियो। त्यति बेला पनि सबै दलहरू लागि परेकै थियो नि त मेयरको पछि पछि।
ए भनेपछि राजनीतिक दल।
राजनीतिक दलले नै हो, दलहरूले नै हामी हेरेको। त्यहाँदेखि मेरो होस गायब भएछ। अनि त्यो चाहिँ अनि भरे एकछिन होस आएछ मलाई।
खोइ त कोही छैन नि त।
अनि छ नि ऊ यता छन् कोही।
ए आम्मामा
खाना आयो भाइ,
आम्मा खोइ बाफ्रे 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 कस्तो मिठो।
मान्छे नदेखेको कोही छैन भन्छ त।
ए त हाम्रो राज दाई कस्तो छ आजको खाना?
यो 5 स्टारले जित्छौ।
जित्छ है?
यहाँ हाम्रो जितेन्द्र माङफाङ
ए हे दाजु नमस्कार। ल जितेन्द्र माङपाङ हाम्रो दाई धनकुटा जिल्लाको पाखरीबास निवासी हुनुहुन्छ उहाँ।
म काँकरी भित्ता गएको थिएँ कि बुवाको उपचारको लागि।
ए अँ अँ
काँकरी भित्तामै भाइलाई छोडेँ, भाइलाई बुवालाई छोडेर फर्किँदाखेरि त्यहाँ गाडीले ढिलो गर्यो कि, अनि यहाँ बस्यो भने कसै कसैलाई हौसला हुन्छ, कोही भेटिन्छ भनेर।
अँ ए अँ
अनि एकजना बुढो मान्छेले रिक्वेस्ट गरेको, छोरा उताबाट दार्जिलिङबाट आउँदैछ अरे, अनि आएपछि काट्छु भनेर बसिरहेछ।
अँ पक्कै
एक दुईजना फेरि आउँदैछ यहाँ
पक्कै पनि पक्कै पनि पक्कै।
त्यसको लागि, सहयोगको लागि।
भाइ खाना ल तपाईँ पनि।
दर्शकवृन्द यति बेला यो खाना चाहिँ हाम्रो स्पोन्सर चाहिँ आज पनि
लु दिपेश समला
हजुर भाइ,
हिजोको पनि धेरैले पो हेर्नुभयो त है, तपाईँलाई धेरैले देख्नु हुँदो रहेछ।
हो हेर्नु भएको छ।
यसो भन्नुभएको छ हौ त्यहाँ।
हजुर भाइ,
मैले कमेन्ट पढेको कि कति मनकारी चेली, कति मनकारी चेली भन्नुभएको छ।
के भन्नुभएको छ?
साह्रै मनकारी चेली त।
कमेन्ट अलिकति म पढिदिइहाल्नु पर्यो यार है, कमेन्ट अलिकति पढिदिइहाल्नु पर्यो यार।
ल ल ल ल
हस् हो ल भाइ, हुन्छ धन्यवाद उहाँहरूलाई कमेन्ट गरिदिनु भएको हाम्रो
समलाको लागि
हाम्रो
महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। समलालाई माया गरेर देश कमेन्ट चाहिँ दामी दामी आउँछ, खुसी छु है।
तपाईँले कमेन्ट चाहिँ हेर्नुभयो कि हेर्नु भएन?
हेरेको छुइनँ भाइ, भरे हेर्छु।
मैले भने, मैले सबै हेरेँ।
हजुर खानपिनतिर
हेर्नुभयो?
साह्रै राम्रो चेली, साह्रै के अरे मनकारी चेली भनेर भन्नुभएको छ।
अँ ओहो
उहाँहरूले त्यस हाम्रो काम अनुसारको राम्रो प्रतिक्रिया दिँदा चाहिँ हामीलाई पनि गर्व लाग्छ, खुसी नै लाग्छ।
पक्कै पनि,
अब हामी पनि गाली खाने काम चाहिँ गरेको छैन अहिलेसम्म, गर्नु पनि नपरोस् होइन।
ओहो
अब हुन त त्यही हो।
पक्कै पनि
नाना खानुहोस् न।
कमेन्टहरूमा लेख्नु भएको छ होइन?
हजुर
अचार खोइ बाबा भयो
हजुर
के भन्नु भएको छ नि तपाईँलाई होइन?
हजुर
समला राईको काम अभिव्यक्ति साह्रै राम्रो छ,
सेलो अचार बाबा खोज्नु नि।
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद।
साह्रै राम्रो छ भन्नुभएको छ उहाँ।
हजुर हजुर,
उहाँ केटा भन्ने व्यक्तिले गर्नुभएको छ त्यो है।
ल बाबु माइती नै हुनुहुन्छ होला, धन्यवाद।
चेली समला राईलाई नमस्ते, लभ रियाक्ट अनि ताली गर्नुभएको छ होइन?
नमस्ते, धन्यवाद तपाईँलाई पनि।
ओ
हजुर
अनि त्यस्तै थुप्रै थुप्रै तपाईँलाई कमेन्ट।
हजुर,
ए एकजना त झन् के भन्नुभएको छ, हाम्रो समला बुहारी साह्रै नै देशभक्ति, इमान्दारी र सधैँ सबैको साथ सहयोग मिलिराखोस्। आज त झन् मिठो मिठो खाना पकाएर ल्याइछ, हामी एकदमै खुसी छौँ।
भैरव भाइ
उहाँ हाम्रो दुर्गा फुपू हो युकादेखि हाम्रो माइली फुपूलाई धेरै धेरै धन्यवाद।
हो ए
उहाँहरूको पनि धेरै साथ सपोर्ट छ। चन्द्रबहादुर अस्ति पठाइदिनु भएको थियो, उहाँले पनि डोनेसन स्पोन्सर पनि। हाम्रो चाहिँ उहाँ चाहिँ फुपू सासू माइली फुपू हो, उहाँलाई पनि एकदम मनदेखि हृदयदेखि धन्यवाद हाम्रो फुपूलाई।
ध्रुव राई रहेछ होइन त तपाईँको?
हजुर हजुर हजुर, एकदम सपोर्टर हो उहाँ, सबैभन्दा माया गर्ने बुहारी उहाँले। हामीले मैले चाहिँ गर्नुहुन्छ, तिनजना हुनुहुन्छ, लक्ष्मी राई उहाँकै घरमा म बस्छु, अनि उहाँ माइली फुपू, उहाँ ठुली फुपू, माइली कान्छी फुपू शान्ता, सबै उता युकेमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूको साथ सपोर्ट पनि छ। मलाई धेरै खुसी छु, आभारी छु हाम्रो फुपूहरू। अनि सबैजना आफन्तदेखि लिएर सबैजना पनि आफन्तै हुनुहुन्छ। अब दाजु बाबु माइतीहरू पनि देश विदेशमा, अमेरिकामा हुनुहुन्छ, जापान, जर्मन सबैतिर, युके, हङकङ होइन, साउदी, कतार, दुबई सबैतिरै छोडेर बस्नुहुने उहाँ पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कमेन्ट गरिदिनु भएकोमा। सधैँ तपाईँहरूको यस्तै माया पाइराखौँ। हजुर
नगरपालिकाको जागिर किन समलाले छोड्यो भनेर टाइटल हाल्दाखेरि
हजुर हजुर हजुर, धेरैजनाले कति हजार
अनि नगरपालिकाको जागिर खाइराख्यो भने यसरी भात पकाइदिने मान्छे नै छैन, कसले पकाइदिने र?
नगरपालिकाको जागिर खान थालेपछि त ड्युटी जानु पर्यो होइन?
ड्युटी जानु पर्यो अनि कसले भात पकाइदिने यसरी बहिनीले?
रहर यता छ, बाध्यता अर्कोतिर।
रहर। अनि ठिकै छ, यही राम्रो छ बहिनीलाई।
हो
जसो गरे पनि ठिकै हुन्छ मान्छेलाई, पुग्छ पुग्छ बहिनीलाई, पुगिरहेछ त खै।
है, पुग्छ।
मामा यसको
होइन बहिनी?
समला दिदीको रहर एकापट्टि र बाध्यता अर्कोपट्टि थियो। त्यो बाध्यतालाई चाहिँ उहाँले चाहिँ तोडेर चाहिँ रहरतिर आउनु भएको छ। दर्शकबिन, कुरा चाहिँ के के थियो त्यो मैले अलिकति सोध्नै भुलेछ।
धन्यवाद हाम्रो
दिदी भन्नु त आज खानेकुरा चाहिँ के के थियो?
भाइ मटन सुप अनि तिते करेलाको चटनी अनि दाल भात, यति नै हो।
दाल भात, ठिक छ, ठिक छ। होइन ल, साह्रै मिठो खानेकुरा यति बेला उहाँ समला दिदीले ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
यतिखेर मेरो फ्रेममा देखिरहनु भएको छ जो एउटा जुझारू सक्रिय रूपमा धरानको अभियानहरूमा देखिरहने अनुहार र पछिल्लो समय अलिकति बिचमा ग्याप भयो, समला राई। हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते दाजु। हजुर आरामै दाजु। हजुर
समला राई यो अभियानहरूमा ढुङ्गा बोक्ने, बेल्चा चलाउने, झाडु लाउने सबै अभियानमा देखिने मान्छे है।
हजुर हजुर हजुर
र पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्कको त्यो एउटा जिम्मेवारी सम्हालेको एकजना नगरको कर्मचारी के पो भएर जागिर छोडियो कि के पो भयो समला?
हजुर। ओ त्यो दाजु, अब म पहिलादेखि नै अन्याय र अत्याचार हुन्छ नि, त्यो अन्याय भ्रष्टाचार विरुद्ध अब व्यथिति विरुद्ध बोल्दै आएको मान्छे पनि परे होइन। अब म कर्मचारी भएर पनि अब त्यो महिला अब अस्ति बहिनीहरू पनि मुना बहिनी इलाका पर्नुभयो, 19 दिन इनरुवामा उहाँहरू 19 दिन थुनामा पर्नुभयो।
थुनामै पर्नुभयो,
अनि त्यहाँ 7 जना 9 जना जम्मा। अनि त्यति बेला अब त्यसै त कुराहरू आयो, अब आफू त बोलिहाल्यो, एउटा नगरको कर्मचारी भएर पनि एउटा महिला हकमा बोले। अब त्यति बोल्दामा नै मलाई चाहिँ सबैले सबैको आँखाको तारा भने टार्गेटमा परे।
तारो बन्यो, कर्मचारी बन्यो
अनि सबैले कर्मचारी हर्क साम्पाङको के अरे कर्मचारी हर्क साम्पाङ लगाएको कर्मचारी समला राई चाहिँ यो नगरको कर्मचारी भएर हाम्रो करको पैसाले तलब खाइरहेको छ, उसलाई चाहिँ सजाय हुनुपर्छ भनेर भन्ने पनि आयो कुरा। इलाकातिर पनि नामहरू त गएको छ। म एउटा कुरा आओस् के अरे कर्मचारी भएपछि चाहिँ खुलेर बोल्नु नसक्ने नपाउने रहेछ, त्यही भएर म चाहिँ अलिक पछाडि छु दाजु, ब्याकमा मतलब अब
भनेपछि जागिर छोडियो।
हजुर छोडेँ। हजुर
यो जागिरै छोड्नुपर्ने अवस्था चाहिँ किन आयो
जागिर अब ले धेरै नै अब सत्य कुरा बोल्दा पनि जागिर भए चाहिँ बोल्नै नमिल्ने, त्यही भएर मैले चाहिँ अब के अरे फिल्डमै उत्रेर जागिर छोडेरै अब बोल्नु पर्यो। भ्रष्टाचार व्यथिति यो अन्य विरुद्धमा, यो अन्याय र अत्याचार अनि यो बिना आरोप लाउनेहरू त्यसरी बोलिरहेछ, हामी पनि चुप भएर बस्न सकिँदैन, त्यही भएर आवाज उठाउनुपर्छ भनेर चाहिँ मैले जागिर छोडेको दाजु, फिल्डमै उत्रिनु पर्ला।
को विरुद्धमा? भनेपछि जागिर चाहिँ हिजो खाइरहँदाखेरि कुनै पनि सामाजिक काममा अथवा अगाडि बढेर बोल्दाखेरि चाहिँ आरोपहरू आयो।
हजुर धेरै आरोप आयो, आरोप त थुप्रै नै पहिला पनि आउँथ्यो नै जागिर खाएपछि के अब त्यस्तै, अनि सही नै राखेको थिएँ, ठिकै छ कर्मचारी भएर होला भनेर आफू जति चुप्लाएर बस्यो नहुने। अनि जब यो बहिनीहरू चाहिँ सबैभन्दा यो 9 जना बहिनीहरूलाई अनि अस्ति पक्रेर ल पक्रिकन उहाँहरूलाई यहाँ त इलाकामा त राख्नु भएन, यिनीहरू डाइरेक्ट पुऱ्याउनु भयो।
हजुर,
अनि म अचम्म लाग्यो, अब उनीहरू त खुल्लेआम हाम्रो धरानकोदेखि लिएर अल नेपाली दिदी बहिनी महिला आमा बाउ आमाहरूको हामी छोरीहरू हामी अब हुन्छ नि महिलाहरूकोमा चाहिँ हकमा चाहिँ त्यति धेरै हामीलाई औला ठहराइरहेको छ र यौन धन्दाको बारे त्यति आवाज ठहराउने चाहिँ उनीहरूलाई सजाय नहुने, उहाँलाई नहुने। अनि अलिकति त्यही विरुद्ध किन महिला को मानहानि मान अब हुन्छ नि चरित्र हत्या गरेर बोल्ने भनेर त्यति आवाज उठाउँदा नै त्यो हाम्रो बहिनीहरूलाई हाम्रो दाजुभाइलाई सबैलाई डाइरेक्ट यिनीहरूमा पुऱ्याउने मुद्दा चलाउनु। अनि त्यही भएर पनि मलाई चाहिँ साह्रै चित्त दुख्यो, मन पनि ठिक लागेन, एउटा जागिर छोडेरै म बोल्नै पर्छ भनेर म पनि एउटा जागिर गर्दा गर्दै बोलेँ, तर गलत बोलेको थिएन, एउटा महिला हकमा बोलेँ। अनि मलाई हातकडी लाएर
लानुभन्दा पनि यो जागिर छोड्नै ठुलो कुरा नि दाजु। त्यही भएर बरु बोल्ने लगे लगाउनु गलत भन्ने,
अन्यायको विरुद्धमा बोल्छु भन्ने हिम्मत।
हजुर अन्यायको विरुद्धमा चाहिँ बोल्छु नै भन्ने चाहिँ हिक्मत बढेको हो, त्यही भएर छोडेँ दाजु।
यतिखेर समला केमा व्यस्त?
अहिले दाजु अहिले म त्यही हो, यी घरकै धन्दा अनि फेरि यताउता टिकटहरू पनि दाजु अब सुम्ने पाराङको।
यो सुम्निमा पारुहाङको साँझ हुँदैछ होइन, यसमा पनि व्यस्त हुनुहुन्छ?
हजुर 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 अहिले चाहिँ यहीँ व्यस्त छु दाजु। अनि व्यस्त त त्यतिकै भइहालिन्छ घरि कहिलेकाहीँ। अब सबैभन्दा सुम्निमा पाराङको प्रतिमा चाहिँ साँझ होइन, सुम्निमा पाराङ कार्यक्रम अब हुनु गइरहेछ नि त 2081 असोज 15 गते। त्यही अब टिकटको लागि नै अब व्यस्त छु दाजु म। कहिलेकाहीँ खाना पनि ल्याइदिउँ भनेर सोध्छ, अनि टिकटहरू पनि यसो बिक्री वितरण गर्नु पर्ला होइन, त्यसरी नै हो।
हो, हजुर।
अनि तर म जागिर छोडेर पनि खुसी छु, यसो बोल्नु पाइरहेको छु। यदि मैले त्यो जागिर गर्दा गर्दै अब मलाई त वान्टेडमै राखिदिएको, अब अलिकति समला बोल्यो थोरै आन्दोलनमा उत्र्यो भने यसलाई त हतकडी लाएर डाइरेक्ट यिनीहरू वा मुद्दा चलाने जस्तै त थियो।
कसले भनेको यो चाहिँ
त्यो सुनेको दाजु, त्यो छ नै, त्यो छ इलाकामा छ हाम्रो नाम।
है? हजुर,
अनि तर यहाँ अरू मालीहरूभन्दा पनि म पहिलादेखि अब अभियन्ताबाट आएर सबैले समला भनेपछि सबैको आँखाको चाहिँ तारा नै बनेको रहेछु, तर खुसी नै लाग्छ।
तारो बन्यो। हजुर,
तर हजुर
समलालाई अलिकति मैले अगाडि फर्काएँ, यो अगाडिको कुरा सम्झाउनु मन पर्यो।
हजुर हजुर
धरानमा मेयर हर्क साम्पाङसँग र हर्क साम्पाङको अभियानमा कसरी तपाईँ जोडिनु भयो सुरुमा भनिदिनुहोस् न।
ए सुरु यसो दाजु, हाम्रो मेयर साहब चाहिँ अभियन्ता हुनुहुन्थ्यो, अनेर हुन्छ नि यो अत्याचारको विरुद्धमा, भ्रष्टाचार विरुद्धमा उहाँहरूले आवाज उठाइराख्नुहुन्थ्यो।
अत्याचारको विरुद्ध है।
त्यो फेसबुकतिर उहाँ हालिराख्नुहुन्थ्यो होइन, उहाँको स्ट्याटसहरू। अब पानीको दुःख साह्रै हुने, महिनाको चाहिँ 3-4 20-25 हजार किन्नु पर्थ्यो त्यति बेला।
हजुर,
अनि यो पानीको बारे आवाज उठाउनुहुन्थ्यो हाम्रो मेयर साहबले। अनि त्यसपछि हामी पनि त्यसरी जोडिँदै गयौँ। अनि पानीको आवश्यकता हुने त्यस सुरु चाहिँ त्यसरी हो दाजु। अनि भ्रष्टाचार विरुद्ध
याद छ सबैभन्दा पहिला मेयर हर्क साम्पाङको अभियानमा तपाईँहरू सर्दु काण्डमा पनि पर्नु भएको तपाईँ पनि हो?
हजुर
के भएको त्यो खास चाहिँ?
त्यति बेला चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी खानेपानी आन्दोलनमा चाहिँ थियौँ होइन।
हजुर,
खानेपानीको आन्दोलनतिर अब बीपी कोइराला भिसीहरूको त्यो कुरातिर पनि हामी मेयर साहब अगाडि हर्क साम्पाङ मेयर साहब चाहिँ हामी पछि पछि नै दाइ अब यसो। अनि त्यति बेला त्यसपछि चाहिँ अब हामी लकडाउन थियो, कोरोना भाइरस भनेर सबैले कोरोना भाइरस भनेर सरकारले कोरोना भाइरस भनेर चाहिँ लकडाउन गरिकन जनताले थुनेर राख्ने। अनि त्यसपछि उता सर्तु खोलामा चाहिँ सर्तु अब त्यत्रो धेरै गिटी बालुवाहरू उत्खनन गर्दै गर्नुभएको थियो।
उत्खनन गर्यो
अनि त्यसपछि अब हामी पहिलादेखि विरुद्ध यो व्यथिति विरुद्ध बोल्दै आएको, अब त्यो अलि सुईको थाहा पाएपछि गयो, पहिला मेयर साहब जानुभयो। अनि जानुभयो र पुलिसनीको लठी हुन्न थियो, मेयर हर्क साम्पाङ दाजु नै हो हजुर, अनि अभियन्ता हुनुहुन्थ्यो।
त्यतिखेर त मेयर हुनुहुन्न थियो, अभियानकर्मी। हजुर,
अनि उहाँहरू चाहिँ म चाहिँ उता पानमारा थिएँ, भर्खर उता गएको थिएँ कि दाइ। अनि त्यसपछि यहाँ अब हाम्रो दाजुभाइहरू दाइहरू मेयर हर्क साम्पाङ दाजुहरू भोजनहरू जानुभएछ। त्यसपछि फर्किँदा अब स्कुटीको चाबी पनि खसाइदिनु भएको प्रत्यक्ष देखेको थियौँ। अनि उमा अनि त्यसपछि पुलिसले पनि लट्ठी यसो दिनुभएको थियो। अनि मेयर साहबले हाम्रो करले जनता करले भनेर फालिदिनु भयो।
खासमा चाहिँ त्यहाँ के भएर झडप भएको?
त्यस दिन चाहिँ त्यो भयो होइन दाइ। अनि त्यसपछि वान्टेडमा मेयर साहब चाहिँ अब भाग्नुभयो, अब पक्रिने कुरै थियो। त्यति बेला पनि सबै दलहरू लागि परेकै थियो नि त मेयरको पछि पछि।
ए भनेपछि राजनीतिक दल
राजनीतिक दलले नै हो, दलहरूले नै हामीलाई चाहिँ हाम्रो मेयर साहबको ग्रुपलाई, हर्क साम्पाङको ग्रुपलाई चाहिँ हेर्नै नसक्ने त्यति बेलादेखि नै हो। अनि भोलिपल्ट हामी गयौँ, त्यहाँ गएर चाहिँ हामी त्यति 15, 20, 25 जना होला, त्यति दाइहरू पनि म चिन्दिनँ थिएँ। अब म त आफ्नो काममा जे छ काममा मात्रै लाग्ने मान्छे। ठिक्क जाँदा टन्नै ऊ त्यो डोजरहरू पनि अनि त्यो ट्र्याक्टर ट्रक हुन्छ नि ठुल्ठुलो ट्रक टिप्परहरू दाजु, नयाँ नयाँ टिप्परहरू छ कत्रो कत्रो।
टिप्पर।
अनि खोला सर्तु खोला चाहिँ त्यो खनेको धेरै गहिरो गहिरो क्या, त्यहाँ त 3-4 जना मान्छे पनि पसिजाने त्यस्तो त्यति धेरै खनेर उहाँहरू चाहिँ ठेकामा हाल्नु भएको टेन्डर रहेछ। अनि अब म त गएर बोलिनँ, अरूहरूले हामीले जनताले केही भनेन है। यति धेरै गीता दिदीले भन्नुभयो यति धेरै गहिरो खन्नुहुन्छ तपाईँहरूले किन भन्दा मात्रै त्यति मात्रै एक दुई शब्द बोल्नु भएको थियो। अनि ठ्याक्क त्यसपछि त्यो अब पहिलाको मेयर उपमेयरहरू चाहिँ सबैजना दलहरू नै मिलेर गर्नुभएको रहेछ। यो चाहिँ माथि चुरे पाहाडबाटै भएको रहेछ नि त।
हजुर,
चुरे पाहाडमा पनि त्यति बेला पुरा उद्घाटन हुँदै थिएछ। चुरे पाहाडको लागि उनीहरू वकिल दाइहरू लडिरहनु भएको थिएछ त्यति बेला पछि बुझ्दा।
हामी सर्दु खोलामा लडिरहेको थियौँ। त्यो सबै यो चाहिँ नेपाल अधिराज्यभित्र नै भित्रभित्र भ्रष्टाचार भइरहेको रहेछ दाइ। हामी जनताले थुनिकन है, थुनेर उहाँहरूले चाहिँ अनि सरकारहरू कति चलाक हेर्नु त, जनतालाई चाहिँ सब्जी किन्नु पनि नजा भन्ने, आमा बिराम थियो हेर्नु पनि नजा भन्ने, आफन्तले छुनु नदिने, उहाँहरूले चाहिँ किन कोरोना भाइरस लागेन त? त्यत्रो 30-40 वटा टिप्पट अनि त्यत्रो यतिकै मान्छे थियो, उहाँहरूले चाहिँ त्यो बिजनेस गर्नुको लागि जनताले थुनेर चाहिँ
भनेपछि कोरोना कालको काण्ड पो रहेछ त।
कोरोना भाइरसको काण्ड दाइ।
हजुर,
त्यति बेलाको सिचुएसनमा अहिले पनि सम्झिन्छ नि, यति हाम्रो नेपालमा हाम्रो भ्रष्टाचार छ, नेताहरू नै भ्रष्टाचार रहेछ।
धरानमा पनि त्यस्तै छ।
धरानमा झन् मेन त धरान भएको, टाउके पनि टाउके नै भएको माथिको, त्यतिकै बालुवाटार के के बाने साले त्यतिकै गर्नु न दाजु। अनि त्यो चुरे पार पनि त्यतिकै त कति धेरै उत्खनन भएको थियो त्यति बेला रहेछ। अनि त्यसपछि हामीले जे होस् हामी एउटा धरानको नागरिक नेपालको कसैले पारे भन्दा हामी पाहाडकै भए पनि पाहाडकै यहाँ बस्ने हामी सबै छौँ नि त, पुर्खा नै हो। तर पनि त्यति बेला चाहिँ यो चाहिँ हामी जनताहरूले बुझ्नु जरुरत छ कि जनताहरूले हाम्रो नेताहरूले चाहिँ हाम्रो सोझै सिधै जनताको आँखामा धुलो छरेर लकडाउन भनेर उपचार हाम्रो आमाको अक्सिजन पनि नपाएको दाजु, अक्सिजन खोज्दा पनि अक्सिजनमा हामी नदिने, त्यत्रो जनताले थुनेर उनीहरू चाहिँ त्यत्रो उहाँहरूले चाहिँ त्यत्रो खोला 10-15 करोडको खोला नाला उत्खनन गर्नु, गिट्टी बल उत्खनन गर्नु भनेको चाहिँ कतिसम्म जनता लाटा रहेछौँ।
हजुर,
अझै त्यो प्रत्यक्ष देखाइरहेको छौँ दाइ। त्यति बेला चुट्टै हामीले कति खायौँ भनेर भन्ने मलाई त्यही भएर त्यो कुरा मलाई सम्झिने बित्तिकै भकानेर आउँछ क्या दाइ। त्यति बेलाको क्षणहरू सम्झिँदा अब खानेपानीको आन्दोलनमा त सबै धरानको आएकै थियो त्यति बेला। अनि त्यस दिन मैले सोचेँ अब ल यो खोला उत्खनन गरेछ भाइ हो भने भरे त 30-40 वटा बाहेकमा त डबल डबल आएको रहेछ दाइ। म त सोझो मान्छे ल आउने यसरी खोला उत्खनन गर्दो रहेछ भनेको त त्यो ढुङ्गा छुरी त्यहाँदेखि त सुरुमा त हाम्रो भेनाको टाउको फुटाएको लडिजानु भयो बेहोस। त्यसपछि म यो बार गरेको फोटो छ नि त दाइ, त्यो चाहिँ म सुरु बारै हो, म त्यहाँदेखि चाहिँ म पसेको।
हजुर हजुर।
अब कति हाम्रो ग्रुप चाहिँ भागेको छ सबै। फेरि
भनेपछि हाम्रो राजेश खिमदुङ
राजेश खिमदुङ पर्नुभयो, अनि करुण भाइ, गीता दिदी पनि यता साइड हुनुहुन्थ्यो, हुनु चारु दाइहरू पनि दिदी पनि हुनुहुन्थ्यो। उहाँहरू अब चलाक भागी गयो नि सबै। अब फेरि म त त्यो बाबु माइतीले जुत्ता खाइरहेको हेर्न सकिनँ क्या दाइ। सुरुमा चाहिँ बार गर्ने मै हो, लास्टसम्मै थिएँ, भिडियो हेर्दा हुन्छ। अनि कस्तो मलाई त्यो सम्झिन्छु क्या दाइ, साँच्चै होला म पनि एउटा धरती आमा, मलाई मेरो प्राकृतिक हामी नेपालको आमा पनि एउटा, म अहिले छोरी भएँ, छोरी भएपछि मेरो पनि नानीहरू छ, आमा भएँ, अब नाति नतिनी हुन्छ। यता हामी म रोएँ क्या दाइ कति धेरै त्यति बेला। त्यति बेला त त्यस दिन त मलाई त्यस्तो फिल भएन, अब दिमागै हराइगएको थियो। राजेश खिमदुङ दाजुहरूलाई भिडियो पछि हेर्दाको चाहिँ मा चाहिँ साह्रै मलाई चित्त दुखेको। त्यस दिन चाहिँ बेसरी नै अन्य यति धेरै ढुङ्गा यति बार भयो भएको कुरा अब म के बोल्छु भने यो पोते पनि देखाउँछु क्या दाइ। यो भने म चाहिँ पाथिभरा मन्दिरको लगाएको थिएँ त्यस दिन।
हजुर हजुर,
अनि मलाई यो पोते कहिले छोड्दिनँ क्या म दाइ। अनि भगवान्ले मलाई त्यस दिन के हुँदैछ भनेर यो पोते लाएर गएँ। ढुङ्गा त यत्तिकै आएको, मलाई यो हातले नै यस्तो नि बार गरेको, हात कुटेको छ, छेकेको यो हातले दाइ, यो अलि उठेकै छ अझै, यत्रो यत्रो ढुङ्गा आयो, मैले मेरै अनुहारमा अनुहार ताकेर आयो, चस्मा पनि थियो यस्तो उडेर लग्यो।
छेकेको है।
अनि त्यसपछि र पनि त्यो त्यतिसम्म थाहा छ मलाई, थाहा छ। अनि लास्टमा चाहिँ लास्ट म के थाहा भयो भने त्यो करुण भाइ अहिले त्यो भाइ चिनेको थिइनँ, पछि चिन्यो भाइको फियो गएको र त्यो भाइ चाहिँ राजेश कुमार दाइले त प्रत्यक्ष खाइसक्नु भएको छ, भक्कु नै छ। लास्ट कुटे चाहिँ करुण भाइलाई खानु भएको रहेछ भिडियोमा हेर्दा। तर लास्टमा चाहिँ त्यो भाइले मलाई पानी छ दिदी चल्छ भन्यो। त्यो भाइको खुन सल्ल बग्दा चाहिँ यसो अग्लो भाइ म उभिएको हेरेको हेरेको त हेरेपछि मेरो खोइ कति बेला होस आयो मलाई थाहा छैन, सबै बेहोस त्यत्तिकै उभे यति हेरेको, त्यहाँदेखि मेरो होस गायब भएछ।
ए आफै बेहोस भएको।
अनि त्यो चाहिँ अनि भरे एकछिन होस आएछ मलाई, होस आएछ। अनि हेरेँ पलकले हेर्दा त्यो वरिपरि कुट्ने केटाहरूको बिचमा रहेछु म त। अनि केल्याङ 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 गर्छ यो मान्छे कोही चिन्दिनँ, बिचमा सबैले छोराएको मलाई।
ए भने त्यो आक्रमण गर्नेहरूको बिचमा। हजुर,
तर तिनीहरूले पनि त्यो साइड म बेहोस गयो भनेर हो कि के हो झकझगाएन कसैले, यताको ग्रुपले ताने लगेन छ। अनि भरे त हेर्छु पर राजेश खिमदुङ दाई देखेँ, अनि हाम्रो मिलन दाई देखेँ, अनि हाम्रो दिदीको छोरीको रातो टोपी, यस्तोमा चाहिँ रातो उज्यालो उज्यालो लुगा के लाउनु पर्ने रहेछ। अनि गीता दिदीको थियो पहिलो पर देखेँ। अनि बिस्तारै होस खोजेर जाँदै थिएँ दाइ, एकछिन त ठ्याक्क पुलिस आयो हौ। पुलिस आएर ल हामीले न्याय चाहिन्छ भने राजेश खिमदुङ दाइले पनि भन्नुभयो, पुलिसहरू नै मिलेको रहेछ। भरे त त्यो कुटेको त्यो लत्तै लत्तै दिएको, त्यो कसैले भिडियो गरेको छैन दाइ।
उल्टै लग्यो तपाईँलाई। ए तपाईँहरूलाई उल्टो कुट्यो, जसले तपाईँहरूलाई कुट्यो तपाईँहरू घाइतेहरूलाई नै कुट्यो पुलिसले।
पुलिसको छेउमा त उताको विपक्ष पार्टीले हामीलाई पुलिसले कै छेउमा पुलिसले कुटेन भए कुरा पुलिसले हिँड छिटो चाख्न आइस चाखिस् त हर्केको झोले भन्दै चाहिँ लग्यो।
ए
त्योसम्म दिमाग छ मलाई। अनि अब न्याय पो दिन्छ भन्दा त भरे त पुलिसले त के को न्याय दाइ, ड्याम कि ड्याम त्यहीँ त्यो पुलिसकै छेउमा त्यो उताको त्यो भाइहरूले कुटिदिइरहेको छ, लत्तै लत्तै दिइरहेको छ।
पुलिसले त है,
म दाईहरूले राजेश दाईलाई, मिलन दाईलाई, यो करुण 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 होइन अर्को क्षितिज मगर लत्तै लत्तै दिइरहेछ दाई। अनि पुलिसले हेरिरहेछ। अनि यो छक्का परे।
है
अनि त्यो चाहिँ मिडियामा छैन, त्यो चाहिँ मेरो। अनि त्यसपछि चाहिँ अब होस खोज्दा हिँड कि हिँड छिटो हिँड त छिटो हिँड भन्नु चाहिँ थाहा छ। अनि पुलिसको गाडीमा त्यो पनि म अलि होस होस भर्खर आएको त्यो पुलिसको गाडीमा बसेको छु त यसो गरेर बसिरहेको रहेछु। त्यो चाहिँ हाम्रो काकाहरूले अनि हाम्रो बुवाहरू के आफ्नै गाडी जस्तो बसिरहेको भन्ने पनि कुरा आयो होइन दाइ।
ए आफ्नै गाडी जस्तो।
तिनीहरू धेरै छ कहानी। आफ्नै गाडी जस्तो म बसिरहेको छु त दाइ, अझै सरी सरी बसेको पनि छु। अब ए न्याय पाइन्छ होला, अब त्यो कुट्नेहरू पो ल्याउँछ होला भन्ने, तर होइन रहेछ दाजु। यहाँभित्र पार्टी नै एकदम धेरै गद्दारी देखेँ। पार्टी सबैले दोष हुँदैन, मेन हाम्रो मेयर उपमेयरकोमा भर पर्छ रहेछ क्या दाइ।
हजुर
उहाँहरू सबै पार्टीमा सबै नराम्रो होइन, त्यो करुण भाइहरू पनि पहिला समाजवाद पार्टीको रहेछ होला, त्यो भाइ नराम्रो छैन।
हो हो हो।
हाम्रो मेयरलाई समर्थन पछि भाइहरू अहिले आउनु भएको छैन त्यति बेला बिचरा। अनि उनीहरू पनि अनि इलाका आएपछि चाहिँ फोन खोसाइदियो, खोसाइदिएपछि चाहिँ हामीलाई हिरासतमा लगिहाल्यो। हिरासतमा लगेपछि चाहिँ हामीले गल्ती नै गरेको छैन, ल ठिक छ जानु गल्ती गऱ्यौँ सर, नभए हामी कुट्ने मान्छे पनि ल्याउनु न भन्दा कुट्ने मान्छे नल्याउँदै उनीहरू त बुलेरोमा लगेको छ। त्यसो अनि न्याय छैन, त्यस्तै मैले भोगेर आएर होला मैले बहिनीहरू अस्ति दाजु दाइहरूलाई चाहिँ 5 दिन हो, हामीलाई चाहिँ रातिको 12 बजी यहाँदेखि रातारातै लगेको यिनीहरू।
भनेपछि कति दिन राखे यहाँलाई थुनेर त्यहाँ?
हामीलाई पनि अभद्र व्यवहार मुद्दा दायर गरिहालेछ। अनि यहाँ आफन्तहरू चाहिँ दिनभरि बसेछ, पुलिसहरूले भन्दैन त। अनि तल गीता दिदी उहाँ प्रेसर लो भएर बिराम हुनु भएपछि हस्पिटल यिनीहरू हस्पिटल लगे, फोन दिएन। अनि म्यामलाई यिनीहरू हस्पिटलले चाहिँ बाहिर लानुपर्छ यहाँ हुँदैन भन्नुभयो। अनि त्यसपछि टुङ्गुरे फोन ठिक्क दिनुभयो पुलिसले। त्यसपछि धरान फोन गरेँ, हामी यिनीहरूमा छौँ भनेपछि मात्रै आफन्त आउनु भएको, नभए गायब गरिदिन्थ्यो दाइ।
नत्र भने यिनीहरू ए इलाकामा रुँगेको रुँगै मान्छे चाहिँ यिनीहरू सबै तपाईँहरूलाई सबैले लगेको।
यिनीहरू सबै यिनीहरू पुराको दाइ। अनि उपचार गर्नेमा हात कटी लगाएर लान्छ यति दाइहरूको यति यस्तो, उनीहरू ज्वरो फुटेर दाइ बिजोग बिजोग बिजोग, आफू पनि त्यस्तै केटाकेटी सानो घर सानो बनाएको थिएँ दाइ त्यति बेला, त्यो घरहरू पनि मुद्दाहरू लायो। त्यस्तै धेरै नै त्यो कष्टहरू सम्झिँदा दुःख लाग्छ। अनि
मेयर हर्क साम्पाङको अभियानमा त्यसरी जोडियो शमला होइन?
हजुर जोडे। अनि धेरै नै मेयर साहबलाई टार्गेट थियो, हामीलाई चाहिँ खास टार्गेट होइन, मेयरलाई हो नि त, हर्क साम्पाङलाई हो नि त। अनि फाइलहरू यहाँ ल्याउने बित्तिकै हर्केको फाइलमा परिस्, अब चाखिस्, अब तिमीहरू आजीवन जेल जान्छ भनेर दाजु डर देखाउने, फेरि कति देखाउँथ्यो त पुलिसहरूले, यहाँ कम्ती देखाएको होइन। म चाहिँ अब गलतै छैन पछि त के को डर, अन्य र मैले एउटा खाने पानी आउँछु उठाएको भनेर चाहिँ म त डाइरेक्ट गल्ती छैन दाजु, म बाँच्छु पनि, गोली ठोक्नु भन्दा पनि म गोली ठोकी पनि माग्छु क्या दाइ, डर चाहिँ भएन मलाई चाहिँ। दाइहरू त बोल्नु सकेन, गीता दिदी पनि नबोलो बहिनी, यदि जति पस्यो भने जति बोल्यो भने झन् कुट्छ थुन्छ भन्नुभयो, म त बरु मारोस् भने कुटेन।
तपाईँहरूले थुन्दाखेरि नि कुट्यो फेरि?
कुट्नु चाहिँ दबाब चाहिँ दियो बेसरी, फाइल देखायो मेयर साहबको अहिले जस्तै स्ट्याचर पहिला लेख्ने हाम्रो अर्को दाजुले, अनि प्रिन्ट गर्दै राख्ने, प्रिन्ट गर्दै राख्नु भएको छ यति रहेछ।
हजुर
अनि उहाँले हाम्रो पनि त्यहीँभित्रै राख्नुभयो, अब तिमीहरू आजीवन जेल जान्छस् भन्नुभयो। अनि गल्ती नै छैन के को जान्छु भन्छु, मनमा चाहिँ डर छैन। अनि रातिको 12 बजी चाहिँ उठाएर चाहिँ हामीलाई यिनीहरू लाँदा चाहिँ साह्रै रोए दाजु, फोन दिनु न एकपल्ट बोल्छु भन्दा पनि त्यो एउटा चुस्ते हलदार थियो, नाम पनि थाहा छैन, त्यो चुस्ते हलदार जहाँ भए पनि यो चाहिँ शमला राईको भिड हेर्नु पर्यो। त्यही हलदारले चाहिँ यिनीहरूसम्म पुगिन्जेसम्म टर्चर दियो दाजु।
के भन्यो?
त हर्केको झोले अब चाखिस्, त हर्केले अब तेरो हर्के नआइन्जेसम्म तिमी निस्किँदैनस्, जति पैसा तिर पनि निस्किँदैनस्, अब गइस् भन्दै लग्यो। अनि गीता दिदी डराउनु भयो कि के र म त बाध्य नै राखेँ जस्तो लाग्छ। अनि तल यिनीहरू पुऱ्याएपछि चाहिँ त्यति बेला चाहिँ हामीले कोरोना बिराम भएको भए पनि मार्थ्यो।
त्यतिखेर हाम्रो यो टिममा गीता दिदी को को हुनुहुन्थ्यो?
गीता दिदी हुनुहुन्थ्यो, गीता दिदी पनि उस्तै भए भाग्नुहुन्थ्यो दाइ, अरू चाहिँ सबै भागो। त्यो गीता दिदीले चाहिँ मलाई पर्खिनु भएछ क्या, यदि गीता दिदी भएको म एक्लै चेली परेको भए दाजु म डिप्रेसनै जान्थेँ, म त जसो पनि जान्थेँ नै, जेलमा रहेछु
किनभने बेहोस भएर लडिरहेको।
अनि जान्थेँ नै रहेछु। अनि म त्यहाँ एक्लै अब गलत छैन, त्यो त तनावमा मान्छे त्यत्तिकै मर्छ नि त, किन यसले पुलिसभित्र थानाभित्र मर्छ मान्छे छ नि दाजु, बिना कसुरको मान्छे लान्छ अनि मान्छे मर्छ, मरेपछि कालगतिमा लाउँछ। फेरि त्यति बेला सचेतना चाहिँ कोरोना भाइरस लाग्यो मऱ्यो भन्ने थियो, कोही आफन्तले भेट्दैन थियो। यदि त्यो हामीले हर्क साम्पाङ साँच्चीकै मेयरले भेटेको भने दाजु उनीहरूलाई नि दाइलाई मेयर साहबले मारेरै कोरोना लाग्यो भनेर भेट्नु दिँदैन थियो उहाँ। म चाहिँ यो चाहिँ 100% भन्छु, त्यसपछि हामी चाहिँ दिदी बिराम भएपछि तर अघि बोल्नु दाजु, हामी चाहिँ एक दिन दुई दिनमा चाहिँ दिदीले इमर्जेन्सी लिएर आएको म गीता दिदीलाई एबिपी हस्पिटलमा।
बिपीमा त्यतिखेर चाहिँ छोडेरै हो
होइन नि, ओ दिदी नसकेर म साथी त चाहियो नि त
भनेपछि हातकडी लगाएको थियो कि त्यतिकै थियो?
हामीलाई त्यति बेला थिएन दाजु। अब दिदी चाहिँ अब बेहोसै हो, पुलिस त मान्छे मारेको भन्दा तिनीहरूको दाजु अनि पुलिस गोली गट्ठामा लान्छ हो ठुलो गाडीमा।
तर पुलिसको निगरानीमा
म छक्क, म्याम हामीले के गल्ती गरेँ यति साह्रो दिदी मर्नु आँटेको। त्यही दिदी कति सासको उ रहेछ प्रब्लम के बेसर भयो कि दाजु मरिगएको छ दिदी दिदी के दिदी भन्छु। पुलिसहरू आए त मरिजाउँ, आधा घन्टा भयो अत्तालिन्छु, बल्ल बल्ल आएर ठुलो गाडीमा लग्यो। उनीहरू चाहिँ यति बन्दुक बोकेर हामीले चाहिँ पुरा गाडसहित नि। अनि पुलिसको निगरानीमा यहाँ दिदी बिरामी सुतिरहेछ, अक्सिजन लगाइरहेछ, सिलिङ पानी चढाइरहेको छ।
त्यस्तो बेला हातकडी थियो कि थिएन दिदीको?
थिएन, हामीलाई थिएन त्यति बेला, सत्य नै बोल्नुपर्छ।
थिएन। हजुर
अनि यता साइडमा पुलिसहरू चाहिँ वरिपरि, अनि त्यहाँको यिनीहरू डक्टरले चाहिँ अब सबै दिदीको रिपोर्ट हेर्दा त नसक्ने भएपछि चाहिँ अब बाहिर लानुपर्छ ठुलो हस्पिटल भन्नुभयो।
हजुर।
त्यसपछि मात्रै फोन बेलुका 4-5 बजी दिएको दाजु। त्यति बेलामा त अनि म धरानमा फोन गरेपछि हामी यो अवस्थामा छौँ भनेपछि सबै त्यति बेला आउनु भएको। त्यत्रो मारेको मान्छे दाजु, यहाँ मान्छेले त यहाँ खुल्ले आम 10 दाल मिलेर।
त्यो हिजो त्यो सङ्घर्ष गरेर आएको समला हो नि त, होइन?
अनि हजुर हो नि,
अनि त्यो एउटा अन्याय अत्याचारको विरुद्धमा लड्ने मान्छेलाई एउटा कर्मचारी भएर काम गर्दाखेरि त लगाम लागेको जस्तै भयो है।
हो हजुर त्यही भयो दाइ। पुरा आँखा कसिङ्गारन भए। अब त्यो बोलिराख्ने मान्छे अब फेरि फेरि हाम्रो मेयर साहबले त्यो पेलिराखेको अन्य अत्याचार अरूले गरिरहेको पनि हामी हेर्नु सकिँदैन रहेछ क्या दाइ। अब अरूले सक्छ होला, म चाहिँ सक्दिनँ दाइ। खोइ के भयो होइन, के भयो भन्नाले म त्यो एकदम अन्यायमा परेको मान्छे हामी त्यो कोरोना भाइरसको बेला भोगेर आएर होला, मैले पनि त्यो नभोगेको भए चाहिँ मलाई पनि फिल हुँदैन थियो क्या दाइ। त्यसपछि म अस्ति बहिनीहरू त्यो यिनीहरू पढ्दा चाहिँ मलाई परेर जस्तै फिल भयो। त्यसपछि मलाई त्यहाँ जागिर खानु मन लागेन, म घरमै 10-15 दिन बसेँ, एकदम धेरै सोचेँ सोचेँ, म कसैलाई भनिनँ।
राजीनामै लेखेर दिनुभयो हो
म दाजु राजीनामा भन्नाले मिडियामा बोलेँ, अनि राजीनामै दिनु भन्थ्यो। अनि 10-15 दिनमा मिडियामा बोलिसकेपछि चाहिँ हुन्छ दिनु परेन भन्नुभयो, मिडियामै दिइसकेँ। अनि जेलादारी पनि थियो नि त, हामी करार पनि थिएनौँ, जेलादारी थियो।
भनेपछि समलाले जागिर छोड्नुको कारण यो र धरानको अभियानमा अब चाहिँ झन् कम्मर कसेर लाग्ने प्रतिबद्धता हो, अब लाग्ने।
हजुर अब लाग्ने नै मन चाहिँ छ दाजु, सक्दो अब जिउले स्वास्थ्यले साथ दियो भने त लाग्ने नि दाइ।
अब समला यस्तो यस्तो दुःख भोगियो है, अब भयो हौ भन्ने लाग्दैन?
हजुर लाग्दैन दाइ, यत्रो सङ्घर्ष गरे अन्य र अत्याचार भोगेर आएको मान्छेले हात उठाउनु हुँदैन दाइ।
किन त्यस्तो हुन्छ?
अब मैले उठाइदिएँ भने झन् अरूले ए डरायो भन्ने हुन्छ होला, तर म डराएको होइन। अब घर कोही बेला घरको समस्या हुन्छ, नानीहरू छ, कता कता व्यवहारहरू होला सक्छ, बिचमा आउनु सकिँदैन होला, तर पनि म जहाँ भए पनि साथ सपोर्ट त सधैँ नै हुन्छ दाजु। अनि त्यो जब मेयर साहबले अप्ठ्यारो अप्ठ्यारो काममा चाहिँ म अगाडि नै बढेको हुन्छ दाइ। त्यो चाहिँ एउटा हामी मेयर साहब हामी त अब माथि हामी त भएको कुरा एउटा राम्रो ठाउँमा जन्मेको हो नि दाजु, पहाड पर्वतको छेउमा जन्मेको, खारताम्चा भन्छ नि, ठुलो डाँडा छ, धरतरो डाँडा छ, त्यही ठाउँ पुर्खा हाम्रो पुर्खालाई त्यो ठाउँमा मारेको ठाउँबाट जन्मेको पनि होला सायद। म चाहिँ त्यसको त्यो हिक्मत भयो कि दाइ।
त्यो भएर पनि एउटा होइन
हाम्रो मेयर साहब र मेरोमा चाहिँ दाजु र हाम्रो चाहिँ केमा एड्रेस छ भने घरकै चेलीले पनि मेयर साहबले त्यो सपोर्ट गर्दैन, एक थुन खाए पनि होला। म र दाइमा चाहिँ हुन्छ नि, अब दाइको पनि विचार राम्रो, काम राम्रो मिल्छ नि त कहिलेको भावना विचार अब त्यसरी। अनि उहाँलाई त्यो धेरै गाह्रो परिरहेको बेला जहिले म पुगेको हुन्छ क्या दाइ। यो चाहिँ हो भगवान्लाई नै थाहा होला, तर दाइले त्यो कोकाकोमा अस्ति के त कोकाकोमा धरान बिचकोहरू आउनुभयो नि रातो भेष लाउने दाइ, त्यति बेला पनि ठ्याक्कै अब मान्छे इमान्दार छ भने भगवान् मनमा हुन्छ क्या दाइ, भगवान्ले त्यो दिन्छ।
झडपै भयो नि,
अनि म ठ्याक्क दाइ मेयर साहबको छेउमा पुगेँ, त्यहाँ पनि उहाँहरूले यत्तिकै औलट ठहराइरहेको छ नि त होइन। बिचबिचमा चाहिँ म जब हरेक गाह्रो गाह्रो टाइममा चाहिँ म जेसकोले जेसको भन्नुहोस्, बरु मलाई मेयरसँग रिस उठ्यो भने दाइसँगै गएर डाइरेक्ट म तर्क गर्छु दाजु, चित्त बुझ्दैन भने बाँच्छु पनि, तर मेयर गलत भयो भने चाहिँ फेरि दिनु हुँदैन साथ, सही हुनुहुन्छ र अरूले अन्य र अत्याचार गरेर हेपिराख्नु भयो भने चाहिँ म चेलीले चाहिँ सधैँभरि म हेरिराख्नु सक्दिनँ, बस्दिनँ दाजु।
चुप लागेर चाहिँ बसिँदैन।
त्यही हो, अहिलेसम्म बसेको पनि छुइनँ।
अब समलाको एउटा पछिल्लो समय चाहिँ अलिकति कर्मचारी हुँदा निकै आलोचना खेप्नु पर्यो। अब धरान बनाउने अभियान र धरानको यो अभियानमा तपाईँको अब अगाडि पाइला बढ्यो होइन?
हजुर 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 दाजु।
अब हिजोको त्यो घटना सम्झिँदाखेरि जो दिदी बहिनीहरू अन्यायमा पर्दाखेरि धरानमा विभिन्न महिला सङ्घ सङ्गठनहरू हुनुहुन्छ होइन, उहाँहरूले भूमिका खेलेको देखिएन, के भन्नुहुन्छ?
हजुर हजुर, देखेन दाइ। हो, मेन चाहिँ त्यो पनि एकदम पोइन्ट कुरा सोध्नुभयो। त्यति बेला म जागिरे भएँ, नबोल भन्यो। अब महिला सञ्जालहरू यत्रो हुनुहुन्छ, कति थियो धरानभित्र महिला सञ्जाल छ, अब आमासम्म भन्छन्, दिदी बहिनीसम्म छ होइन। तर उहाँहरूले चाहिँ एउटा महिलालाई त्यत्रो धेरै धरानमा यौन धन्दाको त्यत्रो
आरोप लाग्यो,
आरोप लगाएको छ। उहाँहरूको पनि छोरछोरीले हामी आमाहरूलाई चाहिँ किन त्यो महिला सञ्जाललाई नपरेको नि, उहाँहरूलाई दुःख किन पीडा नपरेको, उहाँहरूले आवाज उठाइदिएको भए त म पनि एउटा कर्मचारी पनि उठाउँदैन थिएँ नि त। अनि त्यही भएर पनि मैले जागिर पनि छोड्नु बाध्य भयो। अझै पनि महिला सञ्जालहरू चाहिँ अब जे पनि हक महिला हक महिला सञ्जाल भन्ने चाहिँ खोइ कहाँ लुकेर बस्नु भएको छ, एक तिर्खी बोल्नु भएन। अनि दिदी बहिनीहरू यिनीहरू पर्दा पनि उहाँहरू सबै चुप लगाएर बस्नुको कारण के हो? छक्का पर्छु।
सायद राजनीतिक दलसँग नजिक भएर हुन सक्छ।
अब राजनीतिक दलसँगै नजिकै भए पनि सत्य असत्य के हो त्यो त थाहा हुन्छ नि त दाइ।
हो,
उहाँ राजनीतिकै हो। ल म कुनै दिन पछि हाम्रो यता हाम्रो कोले गलतै गऱ्यो भने गलतै भन्नु पाएँ नि त, के गलतलाई के सधैँ नै सही नै बनाइराख्नु त। अनि त्यहाँ उहाँले राजनीतिकै हो छ, उनीहरू राजनीतिकले नगर नआओस् नउठ भन्नु भनेको त उहाँहरू पनि एउटा महिला भनेको त सिधै एउटा धरती आमा पनि होइन होला नि, त्यो त मरेको यतो त पशु जस्तै भयो, घाँस खाएको जस्तै भयो। उनीहरूको मन छैन दिमाग, मन दुख्नु पर्ने, चित्त दुख्नु पर्ने। कहीँ कहीँ त दाजु एउटा कुरा सत्य बोल्नु किन डराउनु होला भन्छु म चाहिँ। म त डराउँदिनँ दाइ, घमण्डी नै भनोस् छुच्ची नै भनोस्, आएर अगाडि डाइरेक्ट, तर पछाडिदेखि चाहिँ नमारोस् मलाई, अगाडिदेखि चाहिँ मारोस् भन्छु, चित्त बुझेन भने।
त्यति हिम्मत छ सत्यको पक्षमा।
अँ दाइ, त्यति साह्रो खोइ हिम्मत छ, सत्यको पक्षमा छु। अब असत्य नै भयो भने त डर त भइ नै हाल्छ। अब सत्यको पक्षमा त बोल्नु, आवाज उठाउनु, अब लड्नु त हामी सकिन्छ नि त दाइ।
हजुर
अब त्यत्रो गलत गर्ने मान्छेहरू चाहिँ त्यो, तर दाइ एउटा कुरा जति गलत गर्ने मान्छेहरू नि शिर ठाडो गर्नु सक्दैन नि।
है।
तैँले मसँग चाहिँ आएको अहिलेसम्म चाहिँ म देख्दा कतिले मसँग चाहिँ अलिकति आँखा नै मसँग हेर्नु सक्दैनन् कति चाहिँ, त्यस्तो छ। सायद म अलिक एउटा अब अहिलेसम्म सत्यता भएर होला।
अब आज कुराकानी धेरै दिनपछि भयो समलासँग, नत्र चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा बिरुवा गोड्दै गरेको अवस्थामा मात्रै भेट हुन्थ्यो।
हजुर हजुर हजुर।
अबको यात्रा, अबको दिन समलाको कसरी अगाडि बढ्छ अन्तिममा भनिदिनुहोस् न।
अब दाजु अहिले सोच्दैछु, अब मेरो चाहिँ अब त्यही हो, अब जसरी निरन्तर हामीले पहिलादेखि नै सङ्घर्ष गरेर आइसकेको मान्छे हो होइन आफू, अनि बिच बाटोमा छोड्नु मिल्दैन। हामीले जति चाहिँ आउने अहिले हाम्रो नयाँ हाम्रो स्वतन्त्र टिममा आउनुहुँदैछ दिदीबहिनी दाजुभाइहरू होइन, उहाँहरूले पनि निरन्तर दिनुपर्छ, उहाँहरूलाई पनि दोहोऱ्याउँदै लैजाऊँ भन्ने मेरो भावना, मेरो कहानी पनि भनिरहेको हुन्छु उहाँहरूलाई होइन। अब देशको लागि नै लड्नुपर्छ। अब हामीले देशको लागि अन्य र यो भनेको भ्रष्टाचार व्यथिति, अन्य र अत्याचार, यो बिना आरोप लगाउनु, बिना गल्तीको आरोप सहनु हुँदैन। गल्ती छ भने गल्तीको छ, तर म चाहिँ यो त्यस्तै कुरामै अब यो राम्रो राम्रो सक्दो हुन्छ भने अन्य र अत्याचारको विरुद्धमा आवाज उठाउँदै नै जाने। अब हाम्रो मेयर साहबलाई नै म सधैँ नै साथ दिन्छु, हाम्रो सोधना साथ दिइरहेको छु गरिन्जेल, उहाँले राम्रो काम गरिन्जेल साथ दिने।
भनेपछि साथ दिइरहने, राम्रो काम गरुन्जेल साथ दिइरहने
उहाँ फेरि नराम्रो काम गर्नुभयो भने त फेरि हामीले नै मेयर साहबको टुप्पी ओढाउँछौँ नि दाजु, म त उडाउँछु मेयर साहबको।
है। हस् समला, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुर, तपाईँलाई पनि धन्यवाद, दाजुलाई पनि। हजुर।